तमासा हेर्नु न अब। साँच्चीमै लु 15 अगस्त चाहिँ लागेको रहेछ अब।
ओइ के भन्दैछ?
उमा हाँस्ने
दुईजना जानी जानी बोल्दै थियो।
ओइ मैले स्प्रिङ भने।
यो तपाईँले स्प्रिङ भने दाजुले चाहिँ स्प्रिङ्कल।
कसरी पर्छ होला यो है?
डोरेमन
मेरो पैसा पस्छ भने त साँच्चै किनिदिन्छु म।
केक बोकेर आएँ ल।
ल नमस्ते बडी। बडीकोमा यहाँनिर यो सौदा गर्नु आइरहेको छौँ। 50 रुपियाँको तिनवटा अरे यो बलुन।
यहाँ कस्तो दामी।
चामल किन्नु आइरहेछौँ हामी हो। अनि त्यसको लागि सरप्राइजको लागि चाहिँ यहाँनिर यी केक ल्याइरहेछ। नुन हाले।
मैले हालिदिएको भाइ।
काट्नु सबभन्दा साह्रो टास्क थियो यसमा चाहिँ। So welcome everyone, ladies and gentlemen. So फेरि पनि हजुर सबलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भनेर। फर्स्ट अफ अल सबैजनालाई गुड आफ्टरनुन अनि साथसाथै धेरै धेरै माया। सो गाइज, आज चाहिँ हामी बिहान भर्खर रुममा बस्दा बस्दा गुड आफ्टरनुन भइसक्यो है। अनि अब चाहिँ हामी एकछिन यहाँबाट सौदा ल्याउनु लागि जाँदैछौँ है। अन्त हिजो चाहिँ के भयो, मेरो घाँटी नै कस्तो खसखस भयो अचानक। अहिलेसम्म राम्रै थियो, के भयो अब। अन्त लाइक हिजो लाइक हामी सुबलकोबाट यता आयौँ अनि यहाँ आएर रुममा यताउता भिडियोहरू बनाएर बस्यौँ होइन। लाइक हिजो मैले भ्लग पनि बनाइनँ। अन्त गाइज आज चाहिँ हामी बजार किन जाँदैछौँ भन्दाखेरि तपाईँहरूलाई थाहै छ, अस्ति हामी सौदा गर्नु गएको थियौँ बजार, चामल पाएको थिएन। हाम्रो रुममा चामलै छैन। हिजो पनि लाइक यहाँ अलिक पुरानो चामल थियो, पुरानो लाइक अस्ति खेतको चामलहरू लिएर आएर त्यहीहरू पकाएर खायौँ होइन। अन्त अब चाहिँ हामी यहाँ सबैजना बजार जान आँटेको छौँ। अनि यहाँ लुगाहरू धोएर सुकाइरहेको छ। जस दिन आज हल्का सनी सनी के भन्नु, हल्का क्लाउडी क्लाउडी सनी सनी दुइटै मिक्स भइरहेको छ क्या। लु जाउँ। अनि गाइज तपाईँहरूलाई थाहा छ कि थाहा छैन है, कालिम्पोङमा चाहिँ अहिले स्ट्रिट फेस्टिभल पनि सुरु भइसक्यो हिजो बेलुकादेखि। आज कति तारिक भयो? 13 छ है, 12 तारिकदेखि सुरु भइसक्यो। हिजो बेलुका 12 भयो, अब आज 13, आज पनि हुन्छ होला। अनि भोलि 14, भोलिसम्म हुन्छ। अनि पर्सि त अब 15 अगस्त एज you know है, त्यो एउटा फेस्टिभल हो हामी सबैजनाको लागि। अन्त जे होस् यो त्यसरी राख्थेन क्या, हुन्छ नि, अचानक योपालि किन राखेको नि, मलाई लास्ट इयर त राखेन जस्तो लाग्यो। अब निस्किनुपर्छ। अझै तपाईँकोमा नि अल्पिन छ, फिन्च्यो रेडी भएको छ कि? ल गुड मर्निङ, ए गुड आफ्टरनुन। त्यति नै एउटा फिन्चो छ भने
किन?
बुझिहाल्नु नि किन मलाई चाहिरहेछ।
ले त
त्यहाँनिर छ।
आज बिहान त केही पकाइ खाएन है लु हामीले। ए केरा खायौँ म, अनि यो के भन्छ चम्पा ल्याएको थियो, यो पनि खायौँ हामीले।
केरा त मैले खाएको पनि छैन।
सतुवा पनि भन्छ यसलाई। यो सबै मिक्स भएको हिजो हाट बजारमा किनेको। यो यत्रोपट्टि पोकाएको 90 रुपिस पर्दो रहेछ क्या। अनि यो आज बिहान आधी खाएर आधी यति राखिरहेको छ क्या, हुन्छ नि। यो चाहिँ भट्टामा तपाईँको के केदेखि लगेर सबै हुन्छ नि मिक्स भएको। अन्त जे होस् वर्कआउटहरू बिस्तारै बिस्तारै हुँदैछ, हामीले कन्टिन्युसली विदाउट ग्याप गर्दैछौँ, 5 दिन चाहिँ भयो। ल एउटा एउटा खाउँ न अन्त, एउटा मात्रै चाहिएको,
दाँत कुरेर मेरो।
एट्याच रहेछ नि त्यही।
खोल्न अन्त आएकै छु भन्दै।
एउटा मात्रै चाहिएको होइन? म
खोल्यो बाठे भइरहन्छ।
पाएको छ होला यिनीहरू।
किन अल्पिन दिनु हुँदैन हातमा? खाचोस् न अन्त, हानिदिन्छु म ऱ्याम कि ऱ्याम।
दुईजना।
ल गाइस हामी चाहिँ बजार जाँदैछौँ, बिस्तारै हिँड्दै हिँड्दै निस्क्यौँ रुमबाट। अब चाहिँ हामी फर्स्ट गएर सौदा गरिहाल्ने कि के गर्ने, हस्पिटल जाने हौ?
पहिला हस्पिटल जाने।
उतिको यो खुट्टाको हिजो पनि देखाएको थियो, अब रिपोर्टहरू आएको छ।
टेस्ट गर्छ आज?
ए टेस्टै गरेको छैन, टेस्ट गर्नु चाहिँ निकै पैसा लाग्ने रहेछ नि त।
आज गर्छौ? अनि आज चाहिँ के गर्नु अनि?
आज रिपोर्ट पहिला क्यालकाटामा गर्छु।
यो हात खुट्टा दुखेको, उसको जोइन्टहरू दुखेर दुखेर। त्यसपछि चाहिँ चामलहरू किन्नुपर्छ। अन्त के अन्त हस्पिटल सक्यो भने त, हस्पिटलमा काम सकिहाल्यो भने चाहिँ अन्त हामी चामल लिएर आउँछौँ, तपाईँहरू चाहिँ ए घटाउने।
हिँडेर आउँछु। अन्त
डल्लु घट्छ हेर कस्तो घटिसक्यो, यत्रो मात्रै भयो यस त, यत्रो मात्रै भएको छ घटेर हेर न अन्त।
यस्तो हो नि त, के भन्छ यस्तो हो नि त के,
तर साँच्चै पुरा घटेको छ अहिले, डाइट हेभी कम्ती छ नि त, के चाहिँ।
अहिले गाडी भाडा बढेको छ एकजनाको पर 50 भने दुईजना, अन्त गाडी भाडा त रिजर्भ लिएर आएको जस्तो भइगयो नि।
फेरि अब दिदीहरूलाई चामलसँग पठाउनु पनि उनीहरूले बोकेर लानु सक्दैन नि त रुमसम्म हो।
कसले निकालिदिन्छ गाडी भाडा झन्?
त्यही त भनेको त।
गाडीबाट निकाल्यो भने चाहिँ सक्छौ?
अँ त्यही
अन्त के?
त्यही माथि फेरि हात खुट्टा यस्तो भइरहेछ,
छोडिदिरहेको के त दिएन त छोडिदिन्छ नि।
डल्लुले चाहिँ सक्छ कि बा?
एउटै हातले बोकेर लगिदिन्छु।
यस्तो कान्छीले उयो गर्दै थियो अस्ति त चामल क्या हो कस्तो भन्दै यस्तो घुमाउँदै
नखानु।
म त एकबाट चामल त उसले त्यो जुत्तामा चाहिँ लाउँछ नि, प्याक बनाउँदै थियो हुन्छ नि, जुत्ता लुज भएर। हुन्छ एक बार हातले चाहिँ गरिदिन्छु। साँच्ची फुटबल पनि दामी हुँदैछ आज त, लाइक दामी म्याच पो छ त आज त, साँच्ची भन्नै पऱ्यो भने दामी त फुटबल हेर्नु पनि के अब के गर्नु भइरहेछ।
दामी थियो
चुप लगाएर चामल लिएर सुटुक्क आएर।
फेरि रुम फुटबल हेर्नु जाँदा हुन्छ नि।
उता त्यहाँदेखि उता तिमीहरू गएको
कालिम्पोङ पुलिस र दार्जिलिङ पुलिस,
कालिम्पोङ पुलिस र दार्जिलिङ होइन आज?
दार्जिलिङ पुलिस दुइटै पुलिस पुलिस
दार्जिलिङ पुलिस अब यस्तो दामी म्याच छ।
पुलिसहरूको
तमासा हेर्नु न अब डल्लै के त अन्त कहाँ जान्छौ?
गएछ
गएको छैन, दा गएको छैन,
गयो ल अरे हातभरि लाग्यो।
खानु जान्दैन हो रातै भने। म त झन् वाइट खाएको थिएँ
ए गरेर गरिदिउँ।
होइन ल त्यति साह्रो त। यस दा कहाँसम्म क्लास?
ए दुखिसक्यो, ए गर्न।
ए 15 अगस्तको भाइ हेर्नुहोस् बजारतिर यस्तो दामी भइरहेछ।
आमा कस्तो दामी, किन्दैन
कसरी पर्छ होला यो है? मेरो पैसा पसियो भने त साँच्चै किनिदिन्छु म।
डोरेमन किन्दैन। ए डोरेमन किन्दैन ऊ।
अँ पैसा पसोस् त पहिला, हिँड न।
डाइनोसोर भन्दा
जिहान किनिदिन्छु ल तिमीलाई, ल जिहान बोयफ्रेन्ड पाइहाल्छु नि।
ज्या खोइ कहाँ छ लु, पायो भने किन्नु न।
ल ल ल साँच्चीमै लु 15 अगस्त लागेको रहेछ अब।
ओइ के भन्दैछ? तेरो जत्रो छ अरे टाउको, तेरो जत्रो छ अरे टाउको।
डोरेमनको टाउको
आयो यसकाले म हस्पिटल गएको, हस्पिटल गएको किन तँ यहाँ आइज न? आउँदिनँ म, तँ यहाँ आइज, तँ यहाँ आइज, तँ यहाँ आइज, आउँदिनँ, तँ यहाँ आइज, म हस्पिटल गएको। ल जुम इन, हिँड हिँड, ढिलो हुन्छ, लाग्दैन म। ए हेर्न न, 15 अगस्तले गर्दाखेरि सबै जग्गा यो झन्डा लगाइरहेको छ अहिले। फुड फेस्टिभल सुरु भएर क्या हुन्छ नि दामी। लाइक 15 अगस्तमा चाहिँ यहाँ चाहिँ हिँड्नु गाडीहरू कुदाउनु पाउँदैन क्या, जस्ट मान्छे मात्रै हिँड्ने। वक यो पर बाटो पनि ब्लक भइरहेको रहेछ। सो आज चाहिँ डक्टर बस्दैन रहेछ, स्याटरडे मात्रै, किनकि दिदीले हिजो देखाएको, हिजो जुन डक्टरलाई देखाएको थियो त्यो डक्टर चाहिँ अब स्याटरडे मात्रै बस्नुहुन्छ अरे हो। अन्त त्यही डक्टरलाई देखाएको राम्रो भनेर चाहिँ यहाँबाट may I help you.
Doctor Bhaskar पलले पनि राम्रो हेर्छ त नि, अरू त।
होला खै म त त्यस्तो चिन्दैन अब।
यो हिजोको देखाएको चाहिँ नयाँ डक्टर थियो मलाई पनि।
भनेपछि अब हामी नेक्स्ट स्याटरडे नै आउनु पऱ्यो।
यो आउने छैन अरे हौ।
ठिकै छ। अब जाउँ एकछिन ज्याकलाई भेटौँ, त्यसलाई कल गरेको थिएँ कि विशेष क्या हो भन्दै थियो। अब जाउँ एकछिन त्यसलाई गएर सरप्राइज भिजिट गरिदिउँ। अन्त जानुपर्छ हामी पनि, चामलहरू किन्नुपर्छ, अरू सौदाहरू गर्नुपर्छ। त्यसपछि ब्याक अनि एक दुईवटा सरप्राइजेसहरू प्लानिङ्सहरू छ। I let you guys know later, एकदमै एक्साइटिङ कुरा छ। अहिले यहाँ फेरि बोल्यो भने सुन्छ सुबोधको बारेमा हो नि त, त्यसको बर्थडे आउनु आँट्यो। यो पनि जाति हुन आँटेको छ ज्याक पनि हो। अब हल्का यसको सेट हुनु मात्रै रहेछ आउटफिट। ल टेक केयर, भोलि निस्किन्छौँ ल।
ल छिटो जा त्यो।
भोलि केक बोकेर आइहाल ल। लु गाइज, अहिले चाहिँ हामी अब हस्पिटलबाट फर्किँदैछौँ अनि चामल किन्नु लागि जाँदै गरेको यहाँ तल हाट बजारको त अस्ति हामीले चाहिँ हेरेको थियौँ गेटमा हो। अब सिधै यहाँदेखि झरेर ओह्रालो जानुपर्छ गेटमा, त्यसपछि चामलहरू किनेर फर्किनुपर्छ रुममा। हामी त्यो भए गाडीमा जाने, यिनीहरू दुईजना अब हिँडेर आउँछ।
गाडीमै जान्छु ल म,
आमा त्यो त के भयो त अन्त?
गाडी रिजर्भ लैजाउँ।
कि डल्लो हिँड्दै होस् कि डल्लो एक्लै हिँड्दै आओस् न ल।
रिजर्भ लगेको राम्रो।
ल मैले
ए
ए अन्त चामलको पनि सुन न,
म चाहिँ डल्लोलाई हिँडाउनु पनि घटिसक्यो पुरा। बिहान पनि भनेको गाइस, यो नि यो के भन्छ प्याजको पत्तालाई स्प्रिङ्कल कि के भयो?
स्प्रिङ भन्छ खास चाहिँ कि स्प्रिङ्कल पनि भन्छ,
मैले बिहान भनेको थिइनँ स्प्रिङ्कल के भनेर,
मैले स्प्रिङ भनेको थिएँ।
स्प्रिङ्कल पनि भन्छ।
अनि ऊ म हाँस्ने
दुईजना जानी नजानी बोल्दै थियो।
ओइ मैले स्प्रिङ भने स्प्रिङ्कल
ए यो तपाईँले स्प्रिङ भन्यो, दाजुले चाहिँ स्प्रिङ्कल भनेर त्यहाँदेखि हाँसेर मलाई त के भन्छ
अर्कोले त के भन्यो अरे फेरि?
चाउमिन खाने भनेर खोइ त हिजोदेखि प्लान गरेको चाउमिन खानु लागि प्याजको पत्ता चाहिन्छ अरे हो।
स्प्रिङ पनि भन्छ।
अन्त ल हाट बजार गएर त्यो पनि किनौँ अनि चामल पनि किन्नुपर्छ अब।
यस्तो खाने।
Let's go. यसले अब यस्तो गन्जी एउटा हेरौँ भनेर भन्दैछ कि
गन्डी स्टाइलको
यो पनि not bad त हौ। यो के भन्छ यो मरुन
होइन, बजार लाँदा पनि आउँदा पनि होस् न भनेर होइन।
यस्तो लगाउँदै
ए हौ
यस्तो वाइट नभए ब्ल्याक हुन्छ, होइन वाइट न ब्ल्याक,
वाइट नभए ब्ल्याकमा किन, नभए ग्रेतिर पनि हुन्छ। ल
वाइट हुन्छ दामी रहेछ।
हुन्छ।
दादा छैन नि, यति नै हो नि।
यहाँ नि सर्टहरू मजा मजाको आएको रहेछ नि, ब्ल्याक
सर्ट दामी रहेछ, मलाई दामी लाग्यो। कति पर्दो रहेछ सर्ट दा? यो सर्टहरूको दाम कसरी छ हौ? फिक्स?
600 घटाइदिन्छ अरे तैँले, 50 मात्रै अरे। जस्तो छिर्यो त्यस्तै, त्यो त मोडिहाल्छ नि।
यो चाहिँ केसँग हुन्छ?
प्याजको
प्याजसँग लानुपर्छ।
कति हो त यसको एउटा मुठाको?
अनि मलाई ठस ठस चाहिन्छ हौ।
कडा
अँ अलिक ठस ठस आए पाइनँ भने आउँछु नि। ठस
त्यही त, आफू अहिलेको छ अनुहार हो, प्याज चाहिँ उसलाई पत्ता चाहिँ अब उसलाई दामी छ अरे। हाट बजार मन्डी कालिम्पोङ। अहिले चाहिँ हामी यहाँ नमस्ते बडी, बडीकोमा यहाँनिर यो सौदा गर्नु आइरहेको छौँ। प्याजको पत्ता पनि यो 20 रुपियाँमै पाइहाल्यो यति हो।
भयो 1 केजी।
अन्त हजुर ऊ दिदीले चाउमिन पकाउँछु भन्दै थियो कि हिजोदेखि, अनि टाइम टाइममा जोस चलाउँछ कि यसरी। अन्त प्याज पनि रम्बेराम लगिहालेको,
1 किलो
मैले भनेको अझै हाल्नु
अन्त दिएर जानुपर्छ अब यति।
आमाम भयो भनेको चाहिँ तँ होइन, ए भयो।
मैले त योसँग 1 केजी टक्क भयो भनेर।
प्याज 50, यो रमभेडा कसरी छ कुनि केजीको?
कसरी छ?
रमभेडा केजीको?
60।
एकदम सुपर डिस्काउन्टमा पाउँछ यहाँ चाहिँ हामीले चाहिँ सब्जीहरू पनि। ल गाइस, अहिले चाहिँ हामी खाजा खान आइरहेछौँ। थुक्पा खाएको हामी सबैजनाले हो। उनीहरूलाई सबैले हाफ खाने अरे, म चाहिँ फुल लगिदिएको।
पोखरीलाई के प्याक गरेर लैजाउँ होइन?
हेरौँ न खाजा हाम्रो दिउँसोको आजको। अन्त अब यो खाएर चाहिँ जान परेगा। जाइ चाहिँ यस्तो क्या 15 अगस्तले गर्दाखेरि अम्बो है साँच्ची बलुन
कत्रो
फुटिहाल्छ तर यो।
आयो
50 रुपियाँको तिनवटा अरे यो बलुन।
यहाँ आउनु कस्तो दामी।
चामल किन्नु आइरहेछौँ हामी हो। अब एक बोरै लिएर जाने।
कस्तो लामो हौ,
50 रुपियाँको तिनवटा हो यो बलुन कि, तर फुटिहाल्छु।
तपाईँको टाउको जत्रै छ त।
तिमी भन्दा चाहिँ सानै रहेछ, तर डल्लो एकपट्टिको यो काँच जत्रै रहेछ।
आयो
ल अब चामल ल्याइछौँ, सिधै यहाँ माथि गएर गाडीमा हालेर लानुपर्छ।
तपाईँको भोलि बर्थडे होइन?
डम्मै आमामामा यस्तो खालको बलुन हालिदिनु ल यसको।
यस्तो
सो गाइस, मैले तपाईँहरूलाई एउटा सरप्राइजको कुरा भन्दै थिएँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ भोलि चाहिँ भन्दा पनि आज बेलुका चाहिँ सुबोधको बर्थडे हो। अनि त्यसको लागि सरप्राइजको लागि चाहिँ यहाँनिर यी केक ल्याइरहेछ।
सुद्दु
सुद्दु बादर बादर भोलि चाहिँ म लेख्छु ल, भोलिकोमा चाहिँ।
बाँदर बाँदर बादर। ल
अनि त्यही भोलि चाहिँ म लेख्छु नि आफै के के लेख्छु लेख्छु नि त्यसको जिस्काउने नामहरू।
के के लेख्नु थियो त्यो चाहिँ?
अनि केक लिएर आएछ। अब यो चाहिँ
म त उयो लेख्नै बिर्सेछु नि हौ। घन्टौँ के ए घन्टौँ के अरे, घन्टाको त यसको नाम पो त बिर्सेछु। मुखमा घन्टौँ के।
भोलि चाहिँ त्यसलाई अब आज बेलुका चाहिँ अब 12 बजी फेरि ननिदाउनु नि, अस्तिको जस्तो मेरो बर्थडेमा त निदाएको थियो अरे दिदी।
आज कस्तो निन्द्रा लागेको।
के भनेर बर्थडे
के कसको बर्थडे? कता जाने?
अनि निन्द्रामै उठाउँदा कस्तो हुन्छ?
त्यसलाई डाउट चाहिँ गरेँ जस्तो लाग्यो कि, तर त्यो चाहिँ थाहा भएन गरेँ गरेन, किनकि दिदीहरू
गरेन होला हौ,
सँगै आएको।
हिँडेर आएको।
दिदीहरू चाहिँ हिँड्दै आउँछु भने।
कस्तो थाकेर झन् मरेको, यही केकको लागि हिँडेको पो त फ्रिजमा।
ऊ टमाटरहरू कुहिन्छ त्यहाँभित्र।
ए ल,
केक डर लाग्छ हौ खानु पाउनु।
हाम्रो फ्रिजको दैलो चाहिँ अलिक
त्यो त एक्स्ट्रा लेयर हो नि त। अब अरू फ्रिज भए अब भाँचिने त्यो डर हुन्थ्यो, हाम्रो केही डरै छैन। जिहान सुतिरहेको छ।
म एकछिन ढल्किन्छु नि हौ।
अहिले चाहिँ म एकछिन दोकान गएको, अपलोड गरेर मात्रै ढल्किने।
ए के ल्याइदिउँ त?
के चाहिँ what should I bring? धनी मानेर टक्क पैसा पनि दिइहाल्छ हो मलाई, यसो कमिसन दिए बाटो खर्च खानु खर्च।
ओइ भाइ, भएन त यो मान्छेले त रिप्लाई कसो कल गर्छ भन्दा।
ल अनि म चाहिँ दोकान किन गएको भन्दाखेरि चाहिँ मैले अघि बजार जाँदाखेरि यहाँबाट मामलाई भेटेको थिएँ होइन। मामले चाहिँ अनि बिचरा मामले चाहिँ यस्तो किनेमा के केहरू बनाएर बेच्नुहुन्छ नि त हो। ओइ ए पैसा पनि दिनुपर्ने पो छ यहाँ दोकानमा। ल अनि मैले के भन्दै थिएँ भन्दाखेरि म चाहिँ यहाँबाट दोकान किन गएको भन्दाखेरि यहाँबाट एकजना हाम्रो गाउँमा माम हुनुहुन्छ, उहाँले चाहिँ यस्तो किनेमाहरू यस्तो के के बेच्नुहुन्छ नि त होइन। अनि त्यही भएर उहाँलाई पनि हेल्प होस् भनेर चाहिँ म उहाँकैबाट किन्छु भनेर चाहिँ अर्डर दिइरहेको थिएँ बिहान। सो त्यही ल्याउनु गएको, फेरि ढाँटेको जस्तो हुन्छ। अस्ति पनि त्यस्तै भयो एकखेप क्या, मैले भनेको थिएँ बिर्सेछु हो होइन त भनेर भन्नुहुँदै थियो। ल ठिकै छ, तपाईँहरू पनि सबैजना ठिकै हुनुहुन्छ होला भन्ने आशा गर्छु है। अब आजकल भ्लग यसरी भइरहेछ, लाइक म एकदम कन्सिस्टेन्ट भएर है त्यो वर्क गर्नै पाएको छुइनँ क्या हुन्छ नि, आफ्नै यताउता यताउता बिजी आफै। ठिकै छ, एक दुई दिन बाद अब जब थिङ्स गोज वेल है, I will be back on the track and गएको गएकै जुन हाम्रो एक प्रकारको तपाईँले पनि याद गर्नुहुँदैछ कि छैन हो, म त्यसरी फिल गर्दैछु कि जुन प्रकारको हामी बिच है, तपाईँ हामी बिच एउटा कनेक्सन थियो है, त्यो अहिले बिस्तारै लुज हुँदै जाँदैछ क्या हुन्छ नि। And I'm still worried about that क्या हुन्छ नि। तर पनि के छैन, ट्राई गर्छु। अब म त अब यस्तै त हो, अब जस्तो छु त्यस्तै हो। तपाईँहरूलाई अब मन पर्छ पर्दैन त्यो थाहा भएन। अन्त मेरो अब एट my worst पनि मन पराउनुहुन्छ भए चाहिँ that's a great thing नि त। म तपाईँलाई राम्रो राम्रो कुरा मात्रै देखाउनु सक्दिनँ होइन, अब देखाउनु मन पनि छैन मलाई मेरो राम्रो राम्रो कुराहरू मात्रै। अन्त यस्तै छु म, यस्तै नै हो लास्ट त। ल सौदा गरौँ, त्यसपछि फर्कौँ है। ल गाइस, अब चाहिँ हामी यहाँ खाना बनाउँदैछौँ। म भन्दा पनि यहाँ बनाउँदै थियो, म चाहिँ जस्ट आएको हो।
देख्ने मलाई त रिप्लाई चाहिँ हुन्छ अरे।
अब चाहिँ यसको अपरेसन गर्नु आँटेको, अचार बनाउनु आँटेको। यहाँ पनि पाक्दैछ, अनिसा बहिनी बोल्दैछ यो फोनमा। माम पनि पाकिसक्यो
जिउ हिर्काएको भन्नु, जिउ हिर्काएको अरे हौ।
बाँकी। औ दाल त नपकाउने अरे त अन्त दिदी, नपकाउने है
नपकाउने। ए
के म झन्डै खनाइदिएँ कि।
माथि भइहाल्छ नि त।
किन बेसी भेराइटी पनि खानु अन्त?
उता यता
हजुर।
भिजा।
भिजाइन, म कलेज गएको छुइनँ।
लु, यसलाई कटिङ गरिदिउँ अब, त्यसपछि दामी काँक्राको अचार बनाउँछु। अहिले एकछिनमा तपाईँलाई एकैचोटि देखाउँछु। लु गाइस, अब चाहिँ हामी माम खान आँटेको छौँ। This is mine plate. अनि नयाँ चामल राम्रो रहेछ, सेतो। यहाँ पस्किँदैछ हो। यहाँनिर इस्कुसको मुन्टा, फर्सीको मुन्टा मिक्स यहाँ किन भएको छ।
उयो
यहाँ काँक्राको अचार मैले यहाँ दिएर त काँक्राको अचार।
यो अलिकति दे हो, यो मैले बनाएको नि।
ओ दिदी, यहाँ तान्नु त काँक्राको अचार। लास्टमा आएर क्या, लास्टमा आएर एन्ट्री गरेर चाहिँ मैले बनाएको भन्दैछ हेर न।
छुर्पी हालेको, छुर्पी हालेको।
मैले नुन थप्नुदेखि लिएर त्यो के अरे त्यो धनियाँदेखि लिएर टमाटरदेखि लिएर उयो सबै यसले काट्नु र त्यो कुच्याउनु मात्रै हो खुर्सानी।
नुन मैले हालिसकेको थिएँ, मैले काट्नु खोर्सानी हालेँ, त्यहाँ नुन हालेँ।
मैले हालिदिएको भाइ।
काट्नु सबभन्दा साह्रो टास्क थियो यसमा चाहिँ। यत्रो कहाँ
अघिदेखि भन्दैछ, के भन्छ, मैले काटेर मिठो भएको भने।
आमाम, काटेर मिठो भएको। पुग्ले थियो नि।
यो मुन्टा मिठो छ भए मैले टिपेर मिठो भएको लास्टको त्यो दिनबाट मिठो थियो टिपेर।
होइन, सरी।
मैले खायो भने चाहिँ मिठो हुन्छ।
लु खाइदिउँ, जस दुःख सुख पाएछ यस्तै हो।
लु बुनु।
ल गाइज है, माम पनि खाइसक्यौँ। अनि हाम्रो चाहिँ लागि चाहिँ बिगेस्ट प्रब्लम चाहिँ के भयो भन्दाखेरि आजको लागि अब लाइट पनि छैन हो, अनि 9हरू मात्रै बज्दैछ, 12 बजीसम्म पर्खिनु पर्ने, अब केही छैन, के चाहिँ गर्नु भन्ने भइरहेछ। लाइट भए पनि यसो मुभी हेर्दै भए पनि भुलिन्थ्यो होला हो। यो 12 बजीसम्म बस्नै पऱ्यो। अन्त जे होस् बसिहाल्छ हामी है। अन्त अब आजको लागि चाहिँ म यो भ्लग यहीँ एन्ड गरिदिन्छु। अब केक काटेको सरप्राइजहरू भोलिको नेक्स्ट भ्लगमा हेर्नुहोस् होला हो। सो दिदी पनि ब्रस गर्नुपर्छ, भोलि यहाँ बसिरहेको छ सबैजना। निदाउँछ ननिदाउँछ बहिनी?
म सुत्छु अब, म जान्छु लाग्छ, लाइट पनि छैन।
के भयो नि त लाइटै गर्दा झन् यहाँ रुममा चाहिँ एउटा यो आफै बलिरहन्छ लाइट जानु बित्तिकै, ढुक्कै छ यहाँ चाहिँ, हाम्रोमा त्यो पनि छैन। ल गाइस, एनिवेज अब आजको लागि चाहिँ यो भ्लगमा यति नै। ल बहिनी गुड नाइट है। जस तपाईँलाई आजको मेरो सानो भ्लग मन पऱ्यो होला भन्ने आशा गर्छु। भिडियो मन पऱ्यो मलाई लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए त्यो साइडतिर सब्सक्राइब बटनलाई जे हुन्छ जसो गरेर हुन्छ गरिदिनुहोस्। सो अब आजको लागि यो भिडियोमा यति नै। See you guys in my next vlog. Till then, peace off. Bye bye. Love you. Good night.